अपाङ्ग जागरण अभियान नेपाल सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि आवाज उठाउने संस्था हो। यस संस्था अपाङ्गहरूलाई सशक्तिकरण गरी उनीहरूको हक हित सम्वर्धन गर्न विधिवत रूपमा विक्रम सम्वत 2061 साल पौष 1 गते चितवनमा स्थापना भएको हो। यस संस्थाको उद्देश्य भनेको अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूको घर परिवार समेतलाई अपाङ्गताको विषयमा सचेतना प्रदान गर्दै शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मौलिक हकका विषयमा उनीहरूलाई जागरुक बनाउनु, उनीहरूको अपाङ्गताको प्रकृति, सामर्थ्य र चाहना अनुरूप विभिन्न प्रकारका तालिम गोष्ठीद्वारा सिप सिकाई स्वरोजगार तथा आत्मनिर्भर बनाउन प्रयत्न गर्नुका साथै शिक्षा, स्वास्थ्य, यातायात आदिमा अपाङ्ग लक्षित नीति कार्यक्रममा जोड दिँदै बाँकी समस्याहरूमा सम्बन्धित निकायहरूमा आवाज बुलन्द गर्दै जानु अपाङ्ग जागरण अभियान नेपालको निरन्तर प्रयास हो।
अपाङ्ग जागरण अभियान 2061 पौष 1 गते चाहिँ स्थापना भयो। यसको उद्देश्य चाहिँ खास अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूको घर परिवारलाई यो अपाङ्गताका क्षेत्रमा रहेका समस्याहरू जस्तो शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक संरचना, हैन, सिप विकास तालिमहरू, हैन, त्यो तालिमहरू सहितको सिकाएर उनीहरूलाई चाहिँ नि उनीहरूको चाहना अनुसार, उनीहरूको प्राकृतिक अनुसार चाहिँ नि सिप सिक्न सक्नेलाई सिप सिकाएर चाहिँ एउटा सिप सिकाउँ, रोजगार बनाउँ मूल नाराका साथ त्यो एउटा हामी तालिम चलाएका, तालिम चलाउने कुराहरू भयो। जस्तो विविध गति हक अधिकारका कुराहरू भयो, सचेतनाका कुराहरू भयो, शिक्षाका कुराहरू भयो, यातायातका कुराहरू भयो, भौतिक संरचनाका कुराहरू हो, राज्यबाट बनेका नीतिहरूलाई चाहिँ सम्बन्धित निकायसँग चाहिँ नि भेटघाट गरेर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हिसाबले चाहिँ यो संस्था चाहिँ स्थापना गरिएको हो।
स्थापना कालदेखि हालसम्म आइपुग्दा अपाङ्ग जागरण अभियानले शिक्षा, स्वास्थ्य, भौतिक संरचना, यातायातदेखि लिएर सिपमूलक तालिमहरू दिने काम गरिरहेको छ। अम्बिकालाल श्रेष्ठ जो आफै अपाङ्ग हुनुहुन्छ, उहाँ अहिलेसम्म विभिन्न संघ संस्थामा आबद्ध रही अपाङ्गताकै क्षेत्रमा अनवरत रूपमा काम गरिरहनु भएको छ। हाल उहाँ नै अपाङ्ग जागरण अभियान नेपालको अध्यक्ष हुनुहुन्छ। जबसम्म अपाङ्गता भएका व्यक्तिहरू सिप सिकेर आफै आय आर्जन गर्न सक्दैनन्, तबसम्म उनीहरूको जीवनस्तर माथि नउठ्ने हुँदा उनीहरूलाई सिप र रोजगारी अनिवार्य गर्नु राज्यको दायित्व भएको श्रेष्ठको भनाइ छ। अपाङ्ग जागरण अभियानले सिप सिकौं आत्मनिर्भर बनौं भन्ने मूल नाराका साथ आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै आएको छ। यस संस्थाले विगत केही वर्षदेखि दुईवटा तालिम केन्द्रहरू सञ्चालन गर्दै आएको छ। जसमध्ये एउटामा झोला, कुसन र कपडा सिलाउने तालिम दिइन्छ भने अर्कोमा आवास सुविधा सहित 3-4 महिने हस्तकला मूर्तिकलाको तालिम दिने व्यवस्था गरिएको छ।
अपाङ्ग जागरण अभियानले चाहिँ नि विशेष गरेर अलिकति पहिलो प्राथमिकता चाहिँ सिप सिकाउँ आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यका साथ हाम्रो एउटा अपाङ्ग जागरण अभियानको दुईवटा हाम्रो तालिम केन्द्र छ, हैन। एउटा हामी यो झोला, ब्याग, लुगा सिलाउने कुराहरूमा गर्छौँ भने भनपा 11मा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूलाई हस्तकला, मूर्तिकलाहरू त्यो चाहिँ अहिले आवासीय सहितको जो घरमा खान बस्न अप्ठ्यारो अवस्थामा परेकोहरूलाई र उनीहरूको घर परिवारहरूलाई त्यहाँ हामी 3-4 महिनाको तालिम ट्रेनिङ दिएर त्यहीँ आय आर्जन गर्ने चाहिने अवसरको सिर्जना गरेछौँ।
संस्थाका अध्यक्ष अम्बिकालाल श्रेष्ठका अनुसार अपाङ्गता कसैको लागि पनि आत्मग्लानी र अभिशापको विषय बन्नु हुँदैन। अपाङ्गता जन्मजात कुनै रोग विशेषबाट मात्र नभई आकस्मिक दुर्घटनाबाट पनि जो कोही व्यक्तिलाई जुनसुकै समयमा पनि हुन सक्ने सम्भावना भएकाले अपाङ्गता भएका व्यक्तिहरूलाई घृणा र उपहासको दृष्टिले हेर्न हुँदैन। सहयोगी र मायालु व्यवहारले सहयोग गरेर मात्र उनीहरूलाई आत्मनिर्भर गराउन सकिन्छ। अपाङ्गता कसैलाई पनि अभिशाप बन्नु हुँदैन। अकस्मात हुने दुर्घटनाबाट जो कोही व्यक्ति पनि अपाङ्ग बन्न सक्दछ। त्यसैले उनीहरूलाई घृणाको दृष्टिले होइन, सहयोगी र मायालु व्यवहार गरी काम गरी आर्थिक उपार्जन गर्न सक्छन् भन्ने कुराको उदाहरणीय पात्र हुन् दुर्गा बोमजन। नेपालका सडक, यातायात लगायतका भौतिक संरचनाहरू पूर्ण रूपमा अपाङ्ग मैत्री नहुँदा नहुँदै पनि बोमजनले श्रीमतीको सहारामा घरदेखि कार्यालयसम्म आई काम गर्ने गर्दछन्। चितवन माध्यमिक विद्यालयमा प्राथमिक तहमा अध्यापन गराउने बोमजनलाई श्रीमतीले व्हीलचेयरको सहयोगमा घरदेखि विद्यालयको गेटसम्म दैनिक ल्याउने पुर्याउने गर्दछिन्। स्कुलमा भने विद्यार्थीहरूको सहयोगमा एक कक्षा कोठाबाट अर्कोमा जाने, शौचालय, चमेना गृह जाने गर्दछन्। सडकहरू खाल्टाखुल्टी, साँगुरा र व्हीलचेयर राम्रोसँग गुड्ने सडक नहुँदा पीडा भोग्नु परेको बोमजन बताउँछन्।
बाटोहरू त्यस्तै छ, अब नगरपालिकाभित्रको बाटो भन्छन्, अब सबै ठाउँमा चाहिँ पिच छैन। अब जे जति पिच छन्, पिच भएको ठाउँमा पनि अब पर्याप्त मात्रामा चाहिँ अब सजिलैसँग व्हिलचेयर जाने अवस्थाहरू छैन। त्यसैले अब गाह्रो छ।
स्थानीय निकायबाट सजिलै व्हीलचेयर गुड्ने सडक निर्माण गरिदिन बोमजनले अपिल समेत गरेका छन्।
अब व्हिलचेयर हामी अब प्रयोगकर्ताहरूलाई चाहिँ अब के गर्ने, अब प्रकृतिले ठग्यो, अब प्रकृतिले त ठग्यो ठग्यो, अब यस्तो अब हाम्रा समाजसेवी अब हुन्छ नि, अब यस्ता व्यक्तिहरूले पनि नठगे त उनीहरूमा चेतना आइदिए, अब हाम्रो सजिलैसँग चाहिँ व्हिलचेयर गुड्ने ठाउँहरू बनाइदिए, हामी सहजै तरिकाले कक्षामा पुग्ने वातावरण सिर्जना गर्न सके। हामी जहाँ पनि हिँड्दाखेरि पनि हामी सजिलैसँग निर्भय र ढुक्क तरिकाले चाहिँ हिँड्न पाए चाहिँ राम्रो हुन्थ्यो।
अब बन्ने नयाँ भवनहरू चाहिँ हामीले सबै भवनहरूमा नक्सा पास गर्ने बेलामा नै अपाङ्ग मैत्री बनाउनको लागि हामीले त्यो पहल गरिरहेका छौँ। यसले निरन्तरता पाइरहेको छ।
अपाङ्ग जागरण अभियानले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको सिपमूलक तालिमले धेरैलाई आत्मनिर्भर बन्न प्रेरणा मिलेको छ। विक्रम सम्वत 2061 सालदेखि अपाङ्ग जागरण अभियानमा संलग्न माडी 5 की पार्वती महतोले अपाङ्ग जागरण अभियानमा संलग्न भई यस संस्था मार्फत नै सिलाइ, कटाई तथा कुसन बनाउन तालिम लिएर दक्षता हासिल गरी अहिले प्रशिक्षकको रूपमा अरूलाई यिनी र यिनी जस्ता धेरैले यस अभियान मार्फत प्रशिक्षक बनी अपाङ्गका साथै आय स्रोत नभएका दुःख पाएका अन्य साङ्गहरूलाई समेत न्यून शुल्कमा घर घरमै प्रशिक्षण दिएर स्वावलम्बी बनाउन सहयोग गरेका छन्।
म चाहिँ 2061 सालबाट चाहिँ अपाङ्ग जागरण अभियानमा चाहिँ सिकेको पहिला चाहिँ हैन, सिकेर अनि त्यहीँ सिकाउन थालेँ। अनि 3 वर्ष चाहिँ भोलिन्टियरको रूपमा काम गरेँ त्यहीँ अपाङ्ग जागरण अभियानमा। अनि अहिले चाहिँ हाम्रो कस्तो हुन्छ, कस्तो व्यक्तिहरूलाई सिकाइन्छ भने प्रायःजसो अपाङ्गै हाम्रो अपाङ्गहरूलाई काम सिकाउने र अपाङ्ग र अपाङ्ग घर परिवारहरूलाई, अनि त्यसपछि अनि फी लिएर साङ्ग व्यक्तिहरूलाई पनि सिकाउँछौँ। अब कोही अब दुःख पाएका छन् भने असहाय महिलाहरूलाई तिनीहरूलाई पनि अब अहिले हामी डिस्काउन्ट गरेर चाहिँ सिकाउने गरिराखेका छौँ। तर अपाङ्गहरूलाई हामीले धेरै किसिमका तालिमहरू जस्तै ब्याग, सिलाइ कटाई, अनि कुसन तालिम, अनि सपिङ ब्याग, अनि विभिन्न किसिमका ब्यागहरू धेरै किसिमका सिकाइन्छ। तर विशेष गरेर चाहिँ सिलाइ कटाई सिकाइन्छ। मसँग सिकेको विद्यार्थीहरू अहिले चाहिँ अब ठाउँ ठाउँमा टेलरहरू पनि चलाएर बसेछन्, टेलर राखेरै बसेछन् हालसालै पनि हैन, पहिला पनि टेलर राखेछन्। अनि टेलर नराखेका व्यक्तिहरू कस्तो छ भने घरमा लगेर आफैले अब बच्चाहरू हुन्छ, तिनीहरू अब स्कुल पठाएर घरमै पनि रोजगारी गरिराखेछन्। यहीँबाट कटिङ गरेको कपडाहरू लगेर तिनीहरूले सिलाएर आफ्नो जीविका उपार्जन गरिराखेछन्। अब के भन्छ अरे, आर्थिक अवस्था ठिक्क भएको मान्छेहरूले चाहिँ टेलरै खोलेछन्, आर्थिक अवस्था नभएको मान्छेहरूले चाहिँ घरमै पनि आफ्नो चाहिँ दिनचर्या गरेर अनि त्यसमाथि नि यहाँबाट कपडा लएर सिलाएर अनि पिसको हिसाबमा नि काम गरिराखेछन्।
अपाङ्ग व्यक्तिलाई आत्मनिर्भर बनाउन सिप विकास तालिमको साथसाथै माया र ममताको पनि आवश्यकता हुन्छ। मनोसामाजिक परामर्श उत्तिकै आवश्यक हुन्छ। सिप विकास वा शिक्षाको मौका पाएमा अपाङ्गले पनि सपाङ्ग सरह नै काम गरेर आत्मनिर्भर हुन सक्छन् भन्ने दृढ विश्वास छ राधिका विकमा। उनले अपाङ्ग जागरण अभियान मार्फत नै सिलाइ कटाई तालिम लिएर आर्जन गरेको सिपलाई आर्थिक उपार्जनको माध्यम बनाएकी छन्। मनमा आत्मग्लानीको भावना नभई आत्मनिर्भरको भावना जागेमा स्वावलम्बी बन्न सक्ने विश्वास विकमा छ।
म चाहिँ अपाङ्ग जागरणको मार्फत यहाँ आएर अपाङ्ग जागरणले नै मलाई सिकायो, तालिम सिकायो है। 2-3 वर्ष भयो सिक्दै गरेको। म अहिले पनि सिक्ने क्रममा छु। अपाङ्ग जागरणले नै सिकाएको मलाई। यसले गर्दा नै मलाई यो केही अपाङ्ग व्यक्ति भएर पनि केही सिकौँ, केही गरौँ है, आफ्नो आफ्नो लाइफ आफूले चलाऊँ भन्ने चाहिँ भयो र यसमै मलाई अझै पनि उ भइरहेको है। अझै पनि म सिक्दैछु। सायद कमजोरी भएको भएर होला म अलिक ढिलो सिकेँ, तर पनि सिक्दैछु म। के के सिक्दै भन्दैमा महिलाहरूले लगाउने कुर्ता सुरुवाल अनि महिलालाई हरेक आइटम तिनीहरू त्यसमा सबै बच्चादेखि लिएर त्यो लेडिजहरूले सिलाउने सबै सिक्दैछु म। यसमा त यसले यो सिलाइ कढाइले त धेरै जिन्दगी धेरै सुधार गरेछ होइन। अरूसँग सँगसरी नै अपाङ्गले पनि केही मौका पायो भने चाहिँ अपाङ्गले पनि केही गर्छन् है, जिन्दगीमा केही गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने चाहिँ यो सिपले धेरै उ त्यो गरेछ, अघि बढ्न चाहिँ प्रेरणा गरेछ।
हो, वास्तवमा अपाङ्गता समस्या होइन, एउटा अवस्था हो। उनीहरूलाई माया चाहिन्छ, तर दया भन्दा पनि अधिकार अथवा चाहिँ अवसर बढी चाहिएको छ। उनीहरूले अवसर पाए भने राम्रो काम गर्न सक्छन्, धेरै प्रतिभा देखाउन सक्छन्। त्यो हिसाबले नेपालमै पनि थुप्रै अपाङ्गता भएका व्यक्तिहरूले कल्पना गरे भन्दा परसम्म पुगेर काम गरिरहेको अवस्था छ। त्यस कारणले उनीहरूलाई दया होइन माया दिउँ, अनि उनीहरूलाई चाहिँ घृणाबोध होइन अवसर दिउँ भन्ने हिसाबले सरकारी नीति कार्यक्रमहरू अगाडि आएको देखिन्छ। वास्तवमा हो पनि, उनीहरू मौका पायो भने राम्रो राम्रो पनि काम गर्न सक्ने भएको हुनाले उनीहरूलाई समस्याको रूपमा लिनु हुँदैन। उनीहरूको फरक आवश्यकतालाई सम्बोधन गरेर त्यही हिसाबले नीति कार्यक्रम व्यवस्था सहजीकरण भयो भने उनीहरू राम्रो गर्न सक्छन्।
उहाँहरूलाई सिपमूलक कार्यक्रमहरू, तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू दिने गर्दै गरेका थियौँ र अबको वर्ष पनि आउँदो दिनहरूमा पनि हामीले त्यसलाई जोड दिएर बढी सिपमूलक कार्यक्रमहरू जो आय आर्जन गर्नको लागि राम्रो टेवा पुगोस्। अपाङ्गता हुनुभएका व्यक्तिहरूको पनि धेरै सिपहरू छ र हामीलाई पनि उपयोग हुने, हाम्रै समाजमा हाम्रै महानगरमा आवश्यकता पर्ने चिजहरू उत्पादन गर्न सक्नुहुने उहाँहरूसँग सिप छ। त्यसलाई नै हामीले चाहिँ एउटा ऊर्जा मिलोस् भनेर प्रोत्साहनसहित उहाँहरूलाई तालिम, गोष्ठी, सेमिनार यिनै कामहरू गर्छौँ हामीले।
परिवार र समाजका हरेक क्षेत्रबाट सहयोग भयो भने अपाङ्ग व्यक्तिले पनि घर, परिवार, समाज र देशको विकासमा योगदान दिन सक्छन् भन्ने कुराको धेरै उदाहरण पाउन सकिन्छ। उनीहरूलाई शिक्षा, उचित तालिम र अवसर दिएमा स्वावलम्बी बन्न सक्दछन्। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेर सडक दुर्घटनामा अपाङ्ग भएका अर्का नमुना पात्र हुन् भरतपुर 25 शुक्रनगरका मिनबहादुर विक। 3 वर्षको लामो अस्पताल उपचारपछि व्हीलचेयरमा सम्म बस्न सक्ने भएपछि घर आएका उनलाई काम गरेर खान सकिन्न कि भन्ने चिन्ताले सताइरहेका बेला अपाङ्ग जागरण अभियानले सञ्चालन गरेको फाइबर ग्लासबाट मूर्ति बनाउने तालिम लिएपछि भने अपाङ्ग भए पनि काम गरेर जीविकोपार्जन गर्न सकिन्छ भन्ने आत्मविश्वास जागेको छ। तालिमपछि विकले मूर्ति बनाउने काम गर्न थालेका छन्। यस कामबाट उनलाई सन्तुष्टि मिलेको छ।
म वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेको थिएँ 2004 मा र 2008मा घर आउने टाइममा म एक्सिडेन्ट परेँ। त्यस पछाडि एक्सिडेन्ट परेपछि बाँच्ने आशा थिएन, डाक्टरले पनि अब बाँच्ने जस्तो कुरा पनि थिएन मेरो। त्यस पछाडि म चाहिँ जे होस् हस्पिटलमा उपचार गरेँ। उपचार गरेर 3 वर्षको लामो उपचारपछि म चाहिँ व्हिलचेयरबाट हिँड्ने अवस्थाबाट अहिले चाहिँ वाकरबाट हिँड्ने अवस्थामा आएको छु। त्यसपछि घरै आएर बसिराखेको थिएँ, अब के गर्न सकिएला र भन्ने सोचाइ थियो। त्यत्तिकै बसिराखेको अवस्थामा हाम्रो अध्यक्षज्यूसँग परिचय भयो। त्यसपछि उहाँले चाहिँ यस्तो यस्तो तालिम छ, गर्ने हो भन्ने कुरा गर्नुभयो। ठिक छ, अपाङ्गको लागि चाहिँ गर्न मिल्ने कामहरू छ भनेदेखि गरिन्छ भनेपछि अनि म अहिले फाइबर ग्लासको मूर्तिहरू बनाउने काममा चाहिँ अहिले आबद्ध छु।
अहिले म हाम्रो यो तालिमको सुरुदेखि नै म काममा लागिरहेको छु। लगभग अब यो अब आउने चैतमा 1 वर्ष हुन्छ। तालिम लिएर अनि अब काम गर्न थालेँ है। अहिले चाहिँ म केही सन्तुष्टि चाहिँ छु। जीविको पूर्ण रूपलाई चाहिँ जीविकोपार्जन गर्न चाहिँ अलि अवस्था चाहिँ अलि त्यो भइसकेको चाहिँ छैन। जस म सन्तुष्टि छु, खुसी छु।
यस अभियानले विशेष गरी सिप विकास, रोजगारीका साथै भौतिक संरचनालाई पनि उत्तिकै जोड दिएको छ। सरकारी तथा गैर सरकारी भवन अपाङ्ग मैत्री नहुँदा अपाङ्ग भएका व्यक्तिहरूले खेप्नु परेको पीडा र शास्तिहरूलाई मध्यनजर गर्दै स्वास्थ्य, शिक्षा, यातायात आदिमा केही सहुलियतको व्यवस्था भएको भए पनि यसको व्यवहारिक कार्यान्वयन निकै फितलो बन्दै गएको छ। सरकारले बनाएका नीति नियम राम्रा हुँदाहुँदै पनि व्यवहारिक कार्यान्वयन ज्यादै न्यून रहेको छ, जसका कारण अपाङ्गता क्षेत्रको विविध समस्या अझै ओझेलमा परेको छ। ओझेलमा परेका समस्या समाधान गर्न यस अभियानले सम्बन्धित निकायमा खबरदारी गर्न भने छोडेको छैन। 30 देखि 35 लाख जनसङ्ख्या भएको अपाङ्गता भएका व्यक्तिहरू भएको हाम्रो जस्तो देशको नीति निर्माण गर्ने तह र नियमन निकायहरूमा अपाङ्गहरूलाई प्रतिनिधित्व नगराउनु ज्यादै दुखद पक्ष हो। अझै पनि केन्द्र स्तरमा अपाङ्ग आयोग र स्थानीय स्तरका निकायहरूमा नीति निर्माण र कार्यान्वयनमा सम्बद्ध पक्षलाई समावेश गरिनु पर्दछ। उपेक्षा गर्नु हुँदैन भन्ने कुरामा अपाङ्ग जागरण अभियानले सदा सर्वदा आवाज उठाइरहनेछ।
कार्यान्वयनको पक्षहरू एकदम जटिल छ र त्यो सरकारले चाहिँ त्यहाँ त्यति चाहिँ ध्यान दिन नसकेको हो कि होइन। अब मैले नै भनिसकेँ, जस्तो छुटका कुराहरू, यातायातका कुराहरू, यातायात चढ्नै सक्दैन, स्वास्थ्यको कुराहरू डाक्टरलाई भेट्नै सक्दैन, शिक्षाको कुरा गर्दा कक्षा कोठामा विद्या व्हिलचेयर युजर जानै सक्दैन होइन। जस्तो संरचनाका कुराहरूले गर्दा विभिन्न गतिविधिमा त्यहाँ पहुँचै छैन होइन। अझ दुःखको कुरो महानगरमै नै एउटा अपाङ्ग मैत्री शौचालय बन्न सकेको छैन। यी कुराहरू समस्या नभएको त ठाउँै छैन। अझै नै हामीले चाहिँ के भनेको भने बनेका नीति नियमहरूलाई जुन अब यहाँ ढोकाकै सरकार भनिन्छ, जस्तो चाहिँ अहिले यी अपाङ्गता क्षेत्रमा अनि महानगरमा एउटा अपाङ्ग परिचय पत्रको बोर्ड बनेछ होइन। अरू चाहिँ अरू चाहिँ नीति नियमहरूका ऊहरू हुन सकेको छैन। अहिले मैले सुन्दा प्रदेश नम्बर 1 मा चाहिँ प्रदेशमा सुरु भएको छ त्यो, किनभने त्यहाँ अब हामीले आफ्नो ठाउँबाट भनिरहेका छौँ, तर त्यहाँ अब उनीहरूले त्यो हाम्रो मुद्दालाई सम्बोधन गर्न नसकेका कुराहरू कता कता यथार्थ झल्केकै कुरा हो। त्यहाँ हाम्रो दबाब त सबै ठाउँमा छ। हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घबाट लिएर होइन सबै के अरे संस्थाहरूले स्थानीय तहबाट सबै क्षेत्रमा चाहिने आफ्नो ठाउँबाट त हक अदालत दबाब दिने त काम गरिरहेको छ।
अपाङ्ग जागरण अभियान चितवन म यहाँ आएपछि नै उहाँहरूसँग सुरुदेखि नै परिचित छु। उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई इन्करेज गर्ने, अपाङ्गले पनि राम्रो गर्न सक्छन् भन्ने हौसला दिने र उनीहरूको आवश्यकता अनुसारको सिप सिकाएर तालिम दिएर आय आर्जन गर्न सिकाउने, कहीँ कतै अपाङ्गलाई अप्ठ्यारो परेको छ भने सरकारी निकायहरू, जिल्ला प्रशासन लगायतका सरकारी निकायहरूसँग सहजीकरण गरेर उनीहरूको अप्ठ्यारो फुकाउने लगायतका काममा चौतर्फी हिसाबले काम गर्नुभएको छ। त्यसमा काम गर्ने साथीहरू अत्यन्त क्रियाशील भएर अपाङ्गताको क्षेत्रमा समर्पित भएर काम गरेको मैले देखेको छु।
कुल बजेट जुन 4 अर्ब 15 करोड समथिङ बजेटको चाहिँ 2.3% अथवा 2 करोड 50 लाख बजेट चाहिँ हामीले सामाजिक विकास महाशाखातिर छुट्याएका छौँ र यसलाई अब विषयगतका हाम्रो बैठकहरू बसेर अपाङ्गता भएका व्यक्तिहरूको लागि कसरी कति छुट्याउने भन्ने कुराहरू अब हाम्रो 1-2 दिनभित्र नै यसको बैठक बस्छ र हामीले छुट्याउँछौँ।